नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बजेट निर्माण प्रक्रियामा अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई सहभागी गराएको भन्दै राजीनामा दिनुपर्ने माग जोडतोडले उठेको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्रीको राजीनामा मागिरहेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। सरकारमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले समेत अर्थमन्त्रीको राजीनामा दिनुपर्ने माग अघि सारेको छ। तर माओवादी केन्द्रका नेताहरूले भने राजीनामा दिनु नपर्ने बताइरहेका छन्। व्यापारी संघको साठगाँठमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेटमा कर निर्धारणमा चलखेल गरेको आरोप अर्थमन्त्री जनार्दन शर्मामाथि लागिरहेको छ। तर मन्त्री शर्मा भने राजीनामा दिन तयार देखिएका छैनन्। आजको कार्यक्रममा हामी बजेट निर्माण प्रक्रियामा भएको भनिएको अनियमितता र अर्थमन्त्री जनार्दन शर्मामाथि बढेको दबावका बारेमा चर्चा गर्दछौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बजेट निर्माण प्रक्रियामा अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई सामेल गराएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसदमा आवाज उठाइरहेको छ। प्रतिनिधि सभाको बैठकमा एमाले निरन्तर अर्थमन्त्रीको राजीनामा दिनुपर्ने माग गरिरहेको भए पनि सरकारको नेतृत्व गरेको दल नेपाली कांग्रेस र अर्को दल नेकपा एकीकृत समाजवादीले भने अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। तर अहिले भने अवस्था फेरिएको छ। कांग्रेस महामन्त्री समेत रहेका गगन थापाले अर्थमन्त्रीको राजीनामा मागिसकेका छन्। सरकारमै रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले समेत अर्थमन्त्री सरकारमा रहिरहन नहुने बताएको छ।
बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराइएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको आलोचना निरन्तर गरिरहेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा समेत एमाले प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्रीको राजीनामा मागेका छन्। उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि अर्थमन्त्रीले राजीनामा नदिएको र प्रधानमन्त्री समेत मौन बसेको भन्दै सरकारको जवाफ मागेका हुन्। उनले सीसीटीभी फुटेज डिलिट हुनुको कारण समेत सरकारलाई माग गरेका छन्।
त्यो 13 दिनमै डिलिट भएको कुरा पक्कै पनि होइन, यो मुलुकले पत्याएको छैन। र केही त्यससँग सम्बद्ध विज्ञहरू के भन्दै हुनुहुन्छ भने अर्थ मन्त्रालयमा सीसीटीभी जुन जडान भएको छ त्यसको क्षमता अनलिमिटेड छ, त्यो डिलिट हुँदैन। भइहाल्यो भने पनि विज्ञहरू भन्दै हुनुहुन्छ त्यसलाई रिट्राइभ गर्न सकिन्छ।
त्यसो त बजेट घोषणा भएपछिका हरेक संसद बैठकमा एमाले यो विषय जोडतोडले उठाउँदै आएको छ। अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग एमालेको छ। यता बजेट घोषणाको अघिल्लो दिनको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज माग्दै उपभोक्ता अधिकार मञ्चले सूचना मागेको थियो। तर अर्थ मन्त्रालयले भने सीसीटीभी फुटेज 13 दिनसम्म मात्रै रहने भन्दै आफै डिलिट भएको जवाफ फर्काएको छ, जसको अहिले आलोचना भइरहेको छ। मन्त्रालयले सीसीटीभीको क्षमता र जडान भएको क्यामेराको आधारमा बढीमा 13 दिनसम्मको मात्र सीसीटीभी फुटेज अभिलेखमा रहने र त्यसपछि पहिलेको अभिलेख क्रमशः मेटिँदै जाने दावी गरेको छ। मन्त्रालयको यो जवाब विश्वासिलो नभएको जानकारहरू बताउँछन्। अर्थ मन्त्रालयको पत्रमा फुटेज आफै डिलिट भएको भनिएको भए पनि विश्वस्त हुने आधारहरू भने नरहेको विज्ञहरूको भनाइ छ।
हामी जस्तो यो साइबर सेक्युरिटीमा काम गर्ने मान्छेहरूको लागि चाहिँ त अर्थ मन्त्रालयले दिएको उत्तरमा हामीलाई चाहिँ चित्त बुझ्दैन। पहिलो कुरा के छ भने अर्थ मन्त्रालय भने देशको चाहिँ यो सम्पूर्ण फाइनेन्सियल एक्टिभिटिजहरूको मोबिलाइजेसन गर्ने ठाउँ हो र त्यो चाहिँ अत्यन्त रिसोर्स भएको संस्था पनि हो, किनभने बजेट अर्को मन्त्रालयले पनि दिनु पर्दैन। अनि अर्को कुरा त्यहाँबाट हटाइयो भनेर भन्नु, के अरे डिलिट भयो भनेर भन्नु चाहिँ के छ भने त्यस्तो संस्थामा एक त लामो समयसम्म रहने प्रावधान हुनुपर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आजभोलि यदि लामो समयसम्म रहँदैन भने चाहिँ त्यहाँ भएको रेकर्डिङलाई अर्को ठाउँमा सारेर धेरै समयसम्म लाग्न सकिन्थ्यो, त्यस्तो पनि प्रोभिजन हुनुपर्थ्यो त्यहाँ। र अनि तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि यो दुवै कुरा नहुने हो भने चाहिँ आजभोलि तपाईँको यो स्टोरेजमा अथवा रेकर्डिङमा चाहिँ थुप्रै किसिमको, आजभोलि मात्रै होइन धेरै पहिलादेखि नै यो टेक्नोलोजी छ कि कुनै एउटा फाइलहरू चाहिँ एक ठाउँमा मात्रै राखिँदैन कि मल्टिपल ठाउँमा राखिन्छ। त्यस्ता टेक्नोलोजीहरू पनि प्रशस्त छन्। त्यहाँ त्यस्तो टेक्नोलोजी उपलब्ध गर्न भएको हुनुपर्ने, यदि भएको हुनुपर्ने हो भने चाहिँ डिलिट नभएको हुनुपर्ने हो। अब जहाँसम्म तपाईँले यदि रेफरेन्स गरेको रिसेन्टली अब पत्र अनलाइनहरूमा पनि आइरहेछ, टिभीहरूमा पनि आइरहेछ अथवा सोसल मिडियाहरूमा पनि आइरहेछ कि अर्थ मन्त्रालयको पत्रसहित नै आइरहेछ, त्यो चाहिँ अब हाम्रा लागि त्यति चित्तबुझ्दो छैन। किनभने त्यहाँ चाहिँ त अर्को ठाउँमा राख्नुपर्ने मेकानिजम हुनुपर्ने, एउटै ठाउँबाट डिलिट भयो भने रिकभर गर्ने मेकानिजम हुनुपर्ने र त्यस्तो नभइकन यो चाहिँ खोजेको मान्छेलाई दिएको उत्तर हो जस्तो मात्रै लाग्यो मलाई, होइन? जुन बेलामा हामीलाई चाहिँदा उपलब्ध हुँदैन त्यो बेलामा राखेको के अर्थ भयो? हामीलाई त चाहिँदाको बेलामा उपलब्धता पनि हुनु पर्यो नि त। र अनि अर्को कुरा चाहिँ जसरी चाहिँ यो एन्सर गरिया छ, यो 13 दिनमा भनेपछि त 3 महिनासम्म त यदि कानुनले अथवा नियमले नीतिले नै राख्नुपर्ने नेपाल सरकारको छ भने चाहिँ त्यतिसम्म राख्न, त्यतिसम्मको व्यवस्थापन गर्न सक्ने त्यहाँको मान्छेको जिम्मेवारी थियो, जिम्मेवारी छ र जिम्मेवारी रहनेछ र त्यो जिम्मेवारी पुरा नगरेको देखियो।
अर्थ मन्त्रालयको कदम नेपाल सरकारको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि विपरीत समेत देखिएको छ। कार्यविधिमा 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने प्रष्ट व्यवस्था गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकबिन, संसदमा निरन्तर अर्थमन्त्रीको राजीनामा मागेको नेकपा एमाले आफ्नो भातृ संगठन समेत अर्थमन्त्रीको विरोधमा सडकमा उतारेको छ। एमालेको भातृ संगठन युवा संघ नेपालले अर्थमन्त्रीको राजीनामा माग्दै सिंहदरबार घेराउ गरेको छ। करको दर हेरफेर गर्दा व्यापारीको स्वार्थ अनुसार काम गरेको आरोप अर्थमन्त्रीमाथि लागिरहेको छ। तर अर्थमन्त्रीले राजीनामा दिने सुरसार भने देखाएका छैनन्। मन्त्री शर्माले राजीनामा दिनुपर्ने कुनै कारणै नभएको बताउँदै आएका छन्। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषय बाहिरिएपछि बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज सार्वजनिक गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माग गर्दै आएको थियो। तर अर्थमन्त्रीले भिडियो सार्वजनिक गर्न अस्वीकार गरेका थिए। पछि उपभोक्ता अधिकार मञ्चले सूचनाको हकको प्रयोग गर्दै भिडियो सार्वजनिक गराउन माग गरेको भए पनि अर्थ मन्त्रालयले भने डिलिट भएको जानकारी गराएको थियो। भिडियो डिलिट भएको भन्ने अर्थ मन्त्रालयको दाबीलाई भने साइबर विज्ञहरूले पत्याएका छैनन्।
एकपछि अर्को विवादास्पद गतिविधिमा मुछिएका अर्थमन्त्री जनार्दन शर्माले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ। तर मन्त्री शर्मालाई यसको कुनै प्रभाव छैन। प्रतिपक्षी दलहरूसँगै सत्तारूढ दलहरूबाटै समेत शर्माको राजीनामा माग्न सुरु गरिएको छ। सत्ता साझेदार दल एकीकृत समाजवादीले यो विषयमा छानबिन हुनुपर्ने बताएको छ। पार्टीका प्रवक्ता तथा उपमहासचिव जगन्नाथ खतिवड़ाले यो विषयले माओवादी केन्द्रको प्रतिष्ठामा आँच पुर्याउने भन्दै छानबिन गर्नुपर्ने बताएका छन्।
अहिले एक एक गरी घटनाक्रमहरू पेचिलो बन्दै गएको छ। माओवादी पार्टीको इज्जत प्रतिष्ठामा यसले प्रश्न चिन्ह लगाउने स्थिति आइसक्यो। सबभन्दा पहिले माओवादी केन्द्रको नेताहरूलाई यस विषयमा निरूपण गर्न म उहाँहरूलाई अनुरोध गर्दछु। यदि साँच्चै संसदमा फुटेजहरू पनि, सीसीटीभीका फुटेजहरू पनि हराएका हुन् र त्यसलाई नयाँ अर्को ढङ्गले सत्ताको दुरुपयोग गर्न खोजिएको हो भने यो झन् धेरै पेचिलो विषय भयो। हामीले हिजो मात्रै पनि यस विषयमा केही छलफल गरेका छौँ। हाम्रो सचिवालयको बैठकमा पार्टी अध्यक्ष र प्रचण्ड कमरेडको बीचमा केही परामर्श यस विषयमा हुन्छ, हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हामीले सुझाव त्यही दिएका छौँ। आजको हाम्रो प्राथमिकता पाँच दलीय गठबन्धन नै हो। पाँच दलीय गठबन्धनसँग कुरा मिलेसम्म, त्यहाँ एकले अर्कालाई सम्मानजनक ढङ्गले हेर्ने वातावरण भएसम्म, त्यहाँभित्रको अवसर अथवा सिटहरूको बाँडफाँड गर्ने विषयमा सबैले उचित स्थान हामीले प्राप्त गरेका छौँ भन्ने प्रकारको सहमति भएसम्म हामी पाँच दलीय गठबन्धनलाई छोड्ने हाम्रो योजना छैन।
यता संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले समेत अर्थमन्त्रीका बारेमा उठेको बहसबारे चासो राखेको छ। समितिले अर्थमन्त्री शर्माको बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको भनिएको विषयमा मन्त्रालयसँग जवाफ मागेको छ।
बाह्य व्यक्ति सिंहदरबारमा अर्थ मन्त्रालयमा पसेर बजेटलाई तलमाथि पार्यो। यद्यपि अब यसको पछाडि घरानियाहरू जोडिए भन्ने विषयले सिङ्गो नेपालको राजनीतिक अहिले तरङ्गित भएको छ। मैले सरस्वती हेर्दा नीतिगत अर्थव्यवस्थाको हिसाबले हेर्नुहुन्छ भने यो सरासर गलत भयो। तर म आफूलाई खड्किएको विषय चाहिँ हामी गठबन्धनको सरकारमा छौँ। स्वाभाविक रूपले गठबन्धनका सरकारका आफ्ना विविधता हुन सक्छन्, तर सत्तापक्ष प्रतिपक्षले सदनमा एक स्वरका साथ अर्थमन्त्रीज्यूको बजेटका विषयमा कुरा उठाइसकेपछि उहाँले राजीनामा दिने विषय, गठबन्धन दलले मिटिङ बस्ने स्वाभाविक हुन्छ। यसलाई धेरै ठुलो ठान्ने नै होइन झैँ लाग्छ देशलाई निकास दिने विषयमा। र उहाँ स्वयंले हिजोको ऊर्जा मन्त्री हुँदाको जनार्दन शर्मा, अहिलेको अर्थमन्त्री, भोलि पनि राजनीतिक भविष्य बोकेको छु या कुनै अन्य पदमा आउँछु जस्तो लाग्छ भने स्वाभाविक रूपले उहाँले बिदा हुनुपर्छ। र साथसाथै गठबन्धनले यदि फुटेज 13 दिनभित्रमा त्यसलाई डिलिट गरिएको हो भने विभिन्न प्रक्रिया छन् हेर्न सकिने, छानबिनसम्म गर्नुपर्छ।
तर अर्थ मन्त्रालयले भने कुनै जवाफ दिइसकेको छैन। समितिको कार्यक्षेत्र समेत रहेको अर्थ मन्त्रालयलाई लेखेको पत्रको जवाफ नआउँदा झन शङ्का उत्पन्न भएको छ। सरकारमा रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत अर्थमन्त्रीको राजीनामा मागेका छन्। उनले शर्माले राजीनामा नदिए प्रधानमन्त्री शेरबहादुर देउवाले विशेषाधिकार प्रयोग गरेर हटाउनु पर्ने समेत बताएका छन्।
तपाईँले करको दरहरू जे जति कुराहरू चलाउनु भएको छ, त्यो प्रत्येक दर किन चलाउनु भयो, यसको औचित्य के हो भन्ने कुरा तपाईँले संसदलाई बताउनुपर्छ। अनि बल्ल त्यसको हामीले डिफेन्ड गर्न सक्छौँ। होइन भने मलाई मन लाग्यो त्यसैले चलाएँ भन्ने कुरा आउँछ, अनेकन प्रश्नहरू आउँछ भनेर हामीले भन्यौँ। बिचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ, कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको सीसीटीभी फुटेज राख्ने कुरा भनिहाल्छ। त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ, यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन। यो सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छ। यति कुरा उठिसकेपछि अब यो उठ्यो उठ्यो यत्तिकै यत्तिकै गयो भनेर हुँदैन। यस्तो गऱ्यो भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ, वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ, यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने। यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो, दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो।
यता नेकपा माओवादी केन्द्रले भने शर्माले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको दावी गरेको छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले शर्माले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। उनले एमाले राजीनामा मागेकै भरमा अर्थमन्त्री शर्माले राजीनामा नदिने बताएका छन्।
त एमालेको नेतृत्वले विगतमा जे जस्ता गतिविधि क्रियाकलाप गर्यो तपाईँ हामी सबैलाई थाहा छ होइन। बालुवाटारमा होइन कहिल्यै नघटेको नेपालको इतिहास नघटेका घटनाहरू घट्न पुगे होइन। रातको समयमा होइन कसलाई आएर कसरी भेटे, कसरी कुराकानी भयो, होइन। अब त्यस्तो अब पार्टी त्यस्तो व्यक्तिहरूले जनार्दन शर्माले यसो गरे भनेर उठाउने नैतिक आधार पनि छैन मलाई लाग्ने कुरो होइन। जसरी उहाँहरूले हल्ला गरिरहनु भएको छ, नैतिक आधार चाहिँ म देख्दिनँ क्या। आफू ठिक ठाउँमा उभिएर पो अर्कोलाई चाहिँ आरोप लगाउने, आफू गलत ठाउँमा उभिएर त्यो कुनै आत्मलज्जन छैन। बालुवाटारमा भएको रातमा भएको जो छलफल नेपालको इतिहासमा त्यस्तो कहिले भएको नभएको घटना घट्यो नि त होइन। त्यसप्रति कुनै पश्चाताप छ त होइन। त्यसले मलाई लाग्छ किन त्यो विषय अब जनार्दन शर्माको विषयमा उठेका कुराहरू के हो यथार्थ भन्ने कुरो पहिलो बाहिर आउनु पर्यो होइन। अब अर्थ मन्त्रालयले होइन भनेर विज्ञप्ति जारी गरिरहेछ, एमाले लगायत कतिपय मिडियाले हो भनेर गरिरहेका छन्, त्यसमा भएका कर्मचारीहरू बोलिरहेका छैनन् होइन। त्यसले मलाई लाग्छ अब प्रतिपक्षले उठाइसकेपछि होइन फेरि त्यसलाई हामीले नियमसँग ढङ्गले नै फेरि अगाडि बढाउनु त पर्ने हुन्छ, किन हामी चाहिँ त्यसलाई फेरि हामीले पुरै व्यवस्था गर्न सक्दैनौँ। तर त्यो चाहिँ कुन रूपमा कसरी जाने के गर्ने भन्ने कुरो प्रधानमन्त्रीसँग हाम्रो अध्यक्षको छलफल हुन्छ, सभामुखसँग छलफल हुन्छ, त्यसपछि त्यसलाई कसरी चाहिँ ट्याकल गर्ने भन्ने चाहिँ निष्कर्षमा हामी पुग्छौँ।
बजेट निर्माण प्रक्रियामा शर्माले सीए साहबका रूपमा परिचय गराएर करका दर हेरफेर गर्न जिम्मेवारी दिएका व्यक्ति पूर्व नासो रघुनाथ घिमिरे र इन्फिनिटी होल्डिङ्ससँग आबद्ध अर्का एक व्यक्ति रहेको दावी गरिएको छ। तर अर्थमन्त्री शर्माले भने बजेट निर्माणका बारेमा उठाइएका प्रश्नको हालसम्म चित्त बुझ्दो जवाफ दिन सकेका छैनन्।
दर्शकवृन्द, बजेटलाई अति संवेदनशील विषय मानिन्छ। बजेटको सामान्य सूचना समेत चुहावट हुँदा त्यसको असर अर्थतन्त्रमै पर्न सक्ने समेत भनिन्छ। तर बजेट निर्माणमा व्यापारीका स्वार्थी समूहलाई सहभागी गराएको आरोप अहिले अर्थमन्त्री शर्मामाथि लागिरहेको छ। तर मन्त्री शर्माले भने अस्वीकार गर्दै आएका छन्। एमाले समेत बजेट घोषणाको अघिल्लो दिनको मन्त्रालयको सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गर्दै आइरहेको थियो। मन्त्री शर्माले भने कुनै जवाब समेत दिएका छैनन्। अहिले मन्त्री शर्मामाथि चौतर्फी आलोचना भइरहेको छ। सरकारमा सहभागी दलकै नेताहरूले मन्त्री शर्मालाई राजीनामा दिन सुझाव दिइरहेका छन्। शर्माले राजीनामा नदिए प्रधानमन्त्रीले विशेष अधिकार प्रयोग गरेर बर्खास्त गर्नुपर्ने माग समेत उठ्न थालेको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।